www.majjakotv.com रमाइलो छ।
खालि पुजा शर्मा, पुजा शर्मा, के छ पुजा शर्मामा जो अरू नायिकाहरूमा छैन, के मिल्छ तपाईँहरूको त्यस्तो?
कहिलेकाहीँ मिडियाले मलाई ठ्याक्क पक्रिहाल्छ, आज सबले पक्रि मजाको टिभीले पक्रिहाल्यो, त्यस कारणले विशेष भएको मेरो लागि चाहिँ विशेष हो यो।
माया लाग्दो रहेछ पहिला त हुन्छ नि हरेक चिजको भने पहिलाको त्यो जुन चाहिँ हाम्रो मजा गरेको थियो नि त्यो फिलिङ्सै आएन, खोइ कहीँ केही छैन।
अब के किन आएन खासमा, कहाँ लुक्या छ निकालौँ त।
सुर्दशन थापा भएर कि एकदमै सेन्टी सुटिङमा पनि त्यो सेटमा पनि चुप लाएर बस्यो, यहाँ अहिले पनि मलाई त्यही फिल भइरहेछ।
यस्तो नन रोमान्टिक मान्छेमा how to adjust हुँदैन कहिलेकाहीँ।
Just oh my God please.
यस्तो ओइ तिमीले मलाई तँ भनेको, उसो म पनि तिमीलाई तँ भन्छु।
अँ भने भने यो त मैले मात्रै भन्न पाउँछु।
ओ क्ल्याप
तर एउटा दुःख लाग्दो कुरा चाहिँ के भयो आएछ भन्दाखेरि प्रदीपसँग चाहिँ सुर्दशन थापाले चाहिँ पैसा लिएर प्रदीपलाई हिरो बनायो भन्ने कुरा आएछ। त्यो कुराले चाहिँ मलाई साँच्ची नै हर्ट गर्यो।
भन्ने पूजाको भनाइ होला।
त्यो दिनदेखि प्रदीपको मलाई एउटा कुनै पनि कल आएको छैन। त्यो दिनदेखि प्रदीप भएको यति मात्र हो, अरू के र अब मैले पनि खोज्न जरुरी पाएन।
टाटोको बारेमा अस्ति पनि कुरा गरेको थियौँ कि सुर्दशन थापा लेख्या हो,
I just shut up your mouth. यो छ नि मैले एसएलसी दिँदा, मैले भर्खर एसएलसी दिएर बस्दाखेरि हो, कहाँ के छ ल हेर तिमी प्लिज।
अर्को पनि देखेँ कि मैले।
हेर्छु त आइ यो त मेरो डाइलग छ, फेरि यसो हेर्छु त्यो त मै हो, मेरो यो के म जे छु नि त्यही त।
अब सुपर हिट भइसकेपछि आफूलाई मेन्टेन गर्नुपर्छ र आफू चाहिँ चुजी हुनुपर्छ र दर्शकले कुर्नु जरुरी छ पुजा शर्माको फिल्मलाई भन्ने मेरो विचार हो।
आज मजाको टिममा मजाको कुराकानी गर्न मजाको दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। विशेष गरी उहाँहरूलाई प्रेम जोडी भन्छन् तर उहाँहरू स्वीकार गर्नुहुन्न। यहाँहरू दुवैजनालाई मजाको टिममा स्वागत छ।
तिमीले दामी इन्ट्रोडक्सन गर्यो हाम्रो।
मन परेन?
अँ मन परेन यो के हो यो?
कस्तो लाग्यो तपाईँलाई?
हस्, thank you. अब उत्सवले भन्यो, आफ्नो हिसाबले भन्यो, मलाई त्यसमा केही छैन,
केही भन्नु छैन?
केही भन्नु छैन
नो रियाक्सन।
के छ तपाईँलाई, के भन्नु छ यो विषयमा?
मलाई, केही भन्नु छैन।
कसो त ह्यान्डसम हुनुहुन्छ, लभ गर्दा हुँदैन?
होइन, as a we are good friend राम्रो छ। अब अहिलेसम्म टिल now राम्रै नै भइरहेछ होइन, हेर्दै जाउँ के हुन्छ।
पूजा यति राम्री हुनुहुन्छ अन्त तपाईँहरूले अस्वीकार गर्दै आउनु भएको छ होइन? अब त स्वीकार गर्दा हुन्छ नि त, दुवैजनाको जोडी चाहिँ राम्रो देखिन्छ।
होइन, यस्तो हो क्या, अस्वीकार गरेको भए, अस्वीकार गरेको ऊ राम्री छ भन्ने कुरामा अस्वीकार गरेको भए चाहिँ कसरी मेरो सिनेमामा एक्ट्रेस हुनुहुन्थ्यो त, होइन? पक्कै पनि राम्री हुनुहुन्छ र ट्यालेन्ट पनि हुनुहुन्छ। जुन किसिमले उहाँको एक्टिङको ग्रोथ भइरहेछ day by day, slowly slowly हरेक प्रोजेक्टमा ग्रोथ भइरहेछ, त्यो अनुसार उहाँको ट्यालेन्ट र उहाँको पर्सनालिटी राम्रो छ।
त्यही त तपाईँलाई आरोप लाग्ने गर्छ कि खालि पुजा शर्मा, पुजा शर्मा, के छ पुजा शर्मामा जो अरू नायिकाहरूमा छैन, के मिल्छ तपाईँहरूको त्यस्तो, के भन्नुहुन्छ यसमा?
मेरो भनाइ के छ भन्दाखेरि नि, म पहिलादेखि नै यदि मेरो हिस्ट्रीदेखि नै भन्ने हो भनेदेखि म एक्टरको हिसाबले पनि एक्टर मेरो सिनेमामा रिपिट भइरहेको केस थाहा छ। त्यति बेला पनि मलाई भन्थ्यो मान्छे किन एउटै एक्टर मात्र रिपिट भइरहन्छ। र टेक्निसियन्सको कुरा गर्ने हो भनेदेखि मेरो सुरुको सिनेमादेखि आजको सिनेमासम्म सेम टेक्निसियन्स छ, किन रिपिट भइरहेछ? र अहिले जहाँसम्म लाग्यो पूजाको भयो, पूजाको र को केसमा आउँदाखेरि चाहिँ यो चाहिँ अलिक बढी गसिप निस्केको छ होइन। तर म के भन्छु भन्दाखेरि मलाई जोसित कम्फर्टेबल हुन्छ त्योसित काम गर्ने हो। मलाई अप्सन पनि त हुनु पऱ्यो नि, मलाई अप्सन हुनु पऱ्यो। कोही मान्छे यस्तो निस्किदियोस् न कि एक्ट्रेस निस्किदियोस् अथवा एक्टर निस्किदियोस्, मेरो त्योसित त्यो मान्छेसित मेरो काम गर्ने पनि ड्रिम बनोस्, त्यो मान्छे पनि चुजी होस्, अब यो मान्छे एकदम चुजी छ, मेरो म स्क्रिप्ट सुनाउँछु उसलाई, उसलाई मेरो प्रोजेक्टमा लिन्छु भन्ने कुरोमा ड्रिम बन्नुहोस् कोही, ताकि म पनि ड्रिम देखौँ कि तपाईँसित काम गर्ने। नत्र भनेदेखि 19-20को कुरा हो होइन, कोही 19 हुनसक्छ, कोही 20 हुनसक्छ, तर मसित यदि 19 छ भने पनि मलाई काम गर्न कम्फर्टेबल छ, मलाई बुझ्ने भइसकेको छ, प्रोजेक्टलाई बुझ्ने भइसकेको छ, इन्भाइरोमेन्टलाई बुझ्ने भइसकेको छ भने म किन अन्त जाउँ?
लक्की पूजा है साह्रै।
लकी मी नै होला। तर अब नेक्स्ट टाइम अब यो अब आउने फिल्ममा चाहिँ सबैजनाले फेरि अब पहिला चाहिँ किन खेल्यो पूजा भनेर धेरै कुरा हुन्थ्यो, अहिले चाहिँ किन खेलेन प्लिज तपाईँ खेलिदिनु न, तपाईँको नेक्स्ट मुभीमा तपाईँ छैन रहेछ भनेर फेरि कतिले चाहिँ दुःख मन लिनु भएको
त्यही भनेर यति राम्री यति सुन्दरी हुनुहुन्छ, किन आफूले बनाउने फिल्ममा चाहिँ किन नखेल्ने तपाईँ?
होइन, यस्तो हो, अब स्क्रिप्टमा मलाई मिल्ने जेलसम्म मैले खेलि नै रहेको हो होइन। अब यसमा चाहिँ कस्तो हुनाले अलिकति म नमिल्ने नै हो, तर त्यहाँमाथि
होइन, त्यसो भन्न मिल्दैन। मलाई चाहिँ लाग्दैन यो स्क्रिप्टमा नमिल्ने भनेर भनेको। मैले अनेस्टली भन्छु, पूजालाई भनेको हो कि पूजाले गरे हुन्छ भनेर भन्दाखेरि चाहिँ पूजाले भनेको होइन गर्दिनँ म किन भन्दा एउटा कुरा चाहिँ मलाई राम्रो के लाग्यो भन्दाखेरि उसले आफैले निर्माताको रूपमा गर्न लागेको प्रोजेक्टमा हर कोहीले आफै खेल्छ, आफ्नो लाइफ सिनेमा बनाउँछ, तर उसले आफ्नो लागि गरेन कि म खेल्दिनँ बरु अर्को नेक्स्ट प्रोजेक्ट गर्छु म, यो चाहिँ म एज अ प्रड्युसरै भएर मात्र गर्छु भन्दाखेरि यो कुरा मलाई एकदमै राम्रो लाग्यो, एकदमै राम्रो। र अर्को कुरा के पनि हो भन्दा जब पूजालाई एउटा सुपरहिट सिनेमाको जरुरी थियो, जब चाहिँ सुपरहिट नहुन्जेलसम्म उसले खेलिरह्यो, जब अब सुपरहिट भइसकेपछि आफूलाई मेन्टेन गर्नुपर्छ र आफू चाहिँ चुजी हुनुपर्छ र दर्शकले कुर्नु जरुरी छ पुजा शर्माको फिल्मलाई भन्ने मेरो विचार हो होइन। मेरो चाहिँ त्यो विचार हो। अब पुजा शर्माको के विचार छ मलाई त्यसमा थाहा छैन।
चुजी भएकै हो त तपाईँ?
चुजी भन्दा पनि यस्तो भयो, यो दौरानमा मलाई फिल्मको अफर नआएको पनि होइन, आयो होइन। आउँदाखेरि कतिपय चिजहरू मैले गरिनँ पनि, कति के भयो भने मलाई त्यो गीतको क्यारेक्टर गरिसकेपछि सबैजनाले गीतको जस्तै क्यारेक्टरहरू चाहिँ बेसी देखाउनु भयो। मैले एउटै चिज गरिसकेँ भने होइन, फेरि किन त्योभन्दा डिफ्रेन्ट गरौँ न भन्ने चाहिँ आइरहेछ। अनि अब एउटा दुइटा चाहिँ बाहिरको चाहिँ कुराहरू आइरहेछ, त्यो चाहिँ म अब लेट्स चाहिँ हेरौँ होइन। अहिले चाहिँ हाम्रै फिल्महरूलाई हामीले फोकस पनि गरेर अहिले उहाँ नै बसिरहनु भएको छ, म धेरै जस्तो भ्याउँदिनँ होइन, उहाँहरूले नै म्युजिकदेखि लिएर स्टोरी सबै उहाँ बसिरहनु भएको छ, त्यही हो।
भनेपछि नायिका पछि निर्मात्री बन्दा चाहिँ के हुँदो रहेछ त?
माया लाग्दो रहेछ पहिला त हुन्छ नि हरेक चिजको भने कुनै अब गाना सुन्यो भने पनि मेरो बेबी जस्तो लाग्ने कि, जस्तो अब ए गाना टाइपको हुन्थ्यो नि त होइन। अहिले चाहिँ एकदमै सिरियस भएर अँ यो गऱ्यो भने यो हुन्छ यो हुन्छ त्यस्तो सोच्ने भएछु क्या। अनि तर त्यो मजा आउँदो रहेछ।
अहिले त पूजाको पुरा मलाई पनि अर्डर हुन्छ कि, अनि के यो सङ यो सङ यस्तो हुनुपर्छ है, यो सङ यस्तो हुनुपर्छ। तर राम्रो कुरा हो त्यो, किन भन्दाखेरि मान्छेले एउटा सिनेमामा लागिसकेपछि त्यसको हरेक भन्न चाहे त्यो एक्टिङ होस्, चाहे डाइरेक्टिङ होस्, चाहे त्यो प्रड्युसर होस्, सबै सेक्टरलाई बुझ्यो भने चाहिँ त्यो अलिक मेच्योर्ड भएर आउँछ। पूजाले त्यो एक्सपिरियन्स लिन जरुरी पनि छ। सायद त म पनि त्यति धेरै एक्सपिरियन्स भइसकेको छैन होला, तर पनि उसको यो मेकिङमा पनि एक्सपिरियन्स भयो भने त्यसले उसको फर्दर करियरलाई चाहिँ पक्कै पनि हेल्प गर्छ।
आज तपाईँहरू दुवैजना राम्रो भएर आउनु भएको छ कि आज केही विशेष थियो खास?
एउटा सानो प्रोग्राममा सर्ट मुभीको थियो आज, मुभी हामी हेरेर हुन्छ नि फर्किँदै थियौँ।
मेरो कुरामा चाहिँ लागु हुँदैन, म त्यस्तो प्रायः विशेष भएर हिँड्दिनँ। किन भन्दाखेरि म चाहिँ के मान्छे नर्मली यत्तिकै हिँडेर हुन्छु, सधैँ नै यत्तिकै हो होइन। तर अब कहिलेकाहीँ मिडियाले मलाई ठ्याक्कै पक्रिहाल्छ, आज सबले पक्रियो, मजाको टिभीले पक्रिहाल्यो, त्यस कारणले विशेष भएको मेरो लागि चाहिँ विशेष हो यो।
तर उसो आज हामीले रमाइलो गरेनौँ त, मजै आएको छैन।
मजाको, हामी मजाको टिभीसँग मजाको गफ गर्ने क्रममा छौँ।
अनि पहिलाको त्यो जुन चाहिँ हाम्रो मजा गरेको थियो नि त्यो फिलिङ्सै आएन, खोइ कहीँ केही छैन।
अब के त्यही त किन आएन खासमा, कहाँ लुक्या छ निकालौँ त।
सुर्दशन थापा भएर कि एकदमै सेन्टी सुटिङमा पनि त्यो सेटमा पनि चुप लाएर बस्यो, यहाँ अहिले पनि मलाई त्यही फिल भइरहेछ।
यस्तो मान्छे how to एडजस्ट
रमाइलो भएन त उसो,
होइन, म के सिरियस भने मजा भनेको के हो, हाँस्नु मात्र मजा होइन।
रमाइलो भएन
कुन विषयमा हाँसेको छ त्यो पनि मजा हो र होइन, कुन विषयमा कुरा भइरहेछ अनि मैले जति इन्फर्मेसन दिइरहेको छु, जति कुराहरू गरेको छु, यो पनि एउटा किसिमको मजाकै गफ हो।
होइन, तर जतिको हाम्रो हुन्थ्यो त्यो भएन भनौँ, मिस गरिरहेको, मिस
गरौँ न त, के कहाँ कहाँ छुट्यो निकालौँ।
निकालौँ। ओके
त्यही त, यस्तो नन रोमान्टिक मान्छेसँग how to adjust हुँदैन कहिलेकाहीँ।
just oh my god please.
यस्तो हो नि त, यो मजाको टिभीको लागि रोमान्टिक हुने कुरा पनि त भएन नि। म त रोमान्टिक त ठाउँमा पो त हो त, मजाको टिभीको लागि रोमान्टिक हुनु म हुन्छु कल्पनामा म रोमान्टिक हुन्छु होइन,
कुन ठाउँमा तपाईँ रोमान्टिक हुनुहुन्छ?
तर मैले कहिले देखाएको छैन,
सपनामा कल्पना
अहिलेसम्म देखाएको छैन?
देखाएको छैन, जहाँ पनि अल्छी लाग्छ।
मेरो कल्पना देखाएको छ, मेरो सपना, म सपनामा रोमान्टिक हुन्छु, कल्पनामा रोमान्टिक हुन्छु। मेरो सपना र कल्पनालाई कसले देख्न सक्छ? सक्दैन नि त
त्यो छुन अलि महसुस गर्ने टाइपको रोमान्टिक हुनु पऱ्यो भन्ने पूजाको भनाइ होला।
होइन। सायद मजाको म के अरे मजाको टिभीको इन्टरभ्यूको यो टाइममा अब उत्सवसित म कसरी रोमान्टिक हुन सक्छु? सायद
उत्सवसँग रोमान्टिक नहुने के भन्छौ तिमी?
किन हुन सक्दैन छु तिमीसँग, किन हुन सक्दैन
के छैन ममा भन
जुन तिमीमा छैन।
उत्सवको ठाउँमा उर्वशीले इन्टरभ्यू लिएर आए पक्कै पनि म रोमान्टिक हुन्थेँ होला।
है।
ओ उर्वशी चाहियो त्यसको मतलब।
त्यस्तो बोलाइदिउँ कतिवटी के छ बाबा तिम्रो? ए सरी, के छ भनाइ तपाईँको यसमा?
होइन, अब कहिलेकाहीँ त अलि टाइम अनुसार सिचुएसन अनुसार चेन्ज पनि हुन सक्नुपर्छ होइन। जस्तै अब सेटको अनुसार छुट्टै, अब यहाँ हामी अहिले रमाइलो गर्ने भनेपछि रमाइलो इन्भाइरोमेन्ट गरौँ।
गर्नै पऱ्यो, खै रमाइलो गर्नुहोस्, के छ?
रमाइलो कसरी गर्ने? ल ल ल ल ल ल ल पूजाले भन्नु कसरी गर्ने म गर्छु।
उत्सव अनि हाम्रो काका खोइ त?
ओ अर्जुन काका, अर्जुन काका त जानुभयो नि त उता।
काकालाई देखिनँ त।
हो काका चाहिँ रोमान्टिक हुन जानुभएको छ।
काका हामी तपाईँलाई एकदम मिस गरिरहनु भएको छ। हुन त अब उत्सुले नै एकदम रमाइलो नै गरिरहेको छ, तर काका will miss you lot.
काकीलाई पनि मिसु भन्नु के भन्नुहुन्छ तपाईँ?
काकी पनि
काकालाई अब काका अलि रोमान्टिक मुडमा हुनुहुन्छ होला होइन, पक्कै पनि भ्रमणमा हुनुहुन्छ, हनीमुनमा हुनुहुन्छ, हनीमुन अझै राम्रो मनाउनुहोस्, अझै रोमान्टिक हुनुहोस्, त्यही भन्न चाहन्छु।
भ्रमणमा हुनुहुन्छ काका।
काका भनेको चाहिँ हाम्रो मजाको टिभीको अर्जुन केआर सङ्ग्रौला दाजु हुनुहुन्छ, उहाँलाई हामीले काका भनेर सम्बोधन गरिरहेको छौँ। फेरि लागौँ मजाको गफगाफतर्फ। पूजालाई एकदमै चुलबुले नायिका भन्छन्, तपाईँ एकदमै चुलबुले हुनुहुन्छ होइन, के छ यो बिहेभलाई लिएर कस्तो कस्तो खालको कम्प्लिमेन्ट्स पाउनुहुन्छ तपाईँले?
चुलबुले भन्नुहुन्छ, तर अस्ति एकजना एउटा इन्टरभ्यूमा मैले कस्तो अलिकति अलिक पहिला एउटा इन्टरभ्यू दिएको थिएँ, त्यहाँ चाहिँ कस्तो भन्नाले अलिकति एकदमै जे हो त्यो रियल कुरा गर्दाखेरि धेरैजनाले मलाई घमण्डी यस्तो यस्तो भनेर म्यासेज हुन्छ नि कमेन्टहरू दिनुभएको रहेछ।
अलिक मजासँग।
सायद मैले सत्य कुरा बोल्नु हुँदैन थियो होइन, सत्य कुरा बोलेर नै मलाई धेरैले घमण्डी मनमा चाहिँ पक त्यसलाई के गर्छु भनेर बरु र हामी साह्रै राम्रो छौँ बनायो भए चाहिँ सबैले मलाई राम्रो भन्नुहुन्थ्यो होला, तर सायद मैले सत्य बोलेर चाहिँ तपाईँहरूलाई मलाई घमण्डी भनेर कमेन्ट दिनुभयो।
अनि यो कमेन्टमा 100% त्यस्तो कमेन्ट थियो कि दुई चारवटा मात्र यस्तो कमेन्ट भनेको कमेन्ट थियो?
खै धेरै त भन्नाले ठिकै खालको हुन्छ नि, ए एटिट्युड रहेछ यो केटीको यसो यसो।
100% नै होइन, अनि 1-2% 2-4%लाई के भयो उ गरेर त
100% त होइन, तर होइन सत्य कुरा गर्दाखेरि चाहिँ यस्तो गाली खाइयो क्या। अब चाहिँ मैले यो कमेन्टबाट के सिकेँ भने कहिले पनि अब जे छ अगाडि चाहिँ एकदम राम्रो प्रेजेन्ट भएर अनि पछाडि चाहिँ तँलाई भन्नु त्यो चाहिँ सिकेँ मैले।
टाटोको बारेमा अस्ति पनि कुरा गरेको थियौँ कि सुर्दशन थापा लेख्या हो,
I just shut up your mouth. यो छ नि मैले एसएलसी दिँदा, मैले भर्खर एसएलसी दिएर बस्दाखेरि हो।
अर्को पनि देखेँ कि मैले।
कहाँ के छ ल हेर तिमी प्लिज, तिमी जहिले मेरो ट्याटु तिम्रो देखाइदियो ट्याटु के हो तिमी?
ए के छ पूजा चाहिँ कस्तो लाग्छ एज अ पर्सनल साथीको रूपमा सुर्दशन दाईलाई कस्तो लाग्छ?
एकदमै एकदमै त्यो भनेको अहिले भनेको कुरा हो, अलिक चुलबुले छ होइन, अलिकति अलिकति के छ भन्दाखेरि लाइफ इन्जोय गरेर बाँच्न चाहन्छ कि, अनिखेरि धेरै टेन्सन नलिने। अनिखेरि सेटमा पनि हामी काम गर्दाखेरि पनि पूजा हुनु र नहुनुमा के फरक थियो भन्दा पूजा नहुँदाखेरि सबैले मिस गर्थ्यो कि, किनभने ऊ इन्भाइरोमेन्ट नै एकदमै रमाइलो बनाउँथ्यो, उसको चुलबुलपनाले जिस्किने उ गर्नेले, त्यो कारणले गर्दाखेरि हो। र यही चिज कति अहिले घमण्डी भन्ने कुरा यही चिज कतिजना मान्छेलाई ओहो कस्तो फ्रेङ्क रहेछ, कस्तो राम्रो रहेछ पनि भन्छन्, केही मान्छेहरूले होइन कस्तो अर्कै किसिमले पनि सोच्छन् होइन। तर जे होस् आफू आफू भएर बाँच्ने हो होइन, तर आफू आफू भएर बाँच्ने हो, आफू आफ्नो लागि बाँच्ने हो होइन।
सुदर्शन ए सरी
त्यो कारणले गर्दाखेरि आफूले इन्जोय गरेको छ भने सबैले इन्जोय गर्छन् त्यो कुरामा
सुर्दशन थापा चाहिँ पुजा शर्माको लागि कस्तो व्यक्ति हो?
मलाई यो ठाउँमा लिएर आउनलाई र सहयोग र राम्रो काम कसरी हुन्छ मलाई निकाल्न धेरै कोसिस गर्नुभयो र मलाई धेरै हेल्प गर्नुभएको। हुन त म हिमाल टेलिभिजनमा काम गर्दा गर्दा उहाँलाई नै भेटेको होला मैले, हुन्छ नि यो फिल्मी दौरानमा मैले अगाडि अब यो फिल्म लाइन मैले छोडिसकेको थिएँ, उहाँलाई भेटेर उहाँले चाहिँ हुन्छ नि फिल्मको लागि अप्रोच गर्नुभएको थियो र आज पुजा शर्मा एज अ गीत भनेर सबैले चिनेको छ because of him.
होइन। पुजा शर्मालाई गीत भनेर चिन्नुभन्दा पनि ए त्यो गीत चाहिँ पुजा शर्मा हो भनेर चिन्नु हो, किन भन्दा नेक्स्ट टाइम त्यो गीतलाई छोडेर अर्को मित होइन के परमप्रीत के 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 भएर पनि गर्नुपर्ने अवस्थाहरू आउँछ र त्यो अवस्थामा पनि यो गीतभन्दा अझै बढी पपुलर हुन्छु भन्ने सोच्नुपर्छ।
तर एउटा कुरा हुन्छ होइन, प्रेमगीत गर्दाखेरि उहाँले स्क्रिप्टमा बस्दाखेरि चाहिँ उहाँले मेरो हरेक ह्याबिट, मेरो हरेक डाइलग, उहाँले मेरो कपी हुन्छ नि, म अहिले पछि स्क्रिप्ट दिनुभयो मलाई रामशरण दाई, उहाँहरू बसेँ हेर्छु त आइ यो त मेरो डाइलग छ, फेरि यसो हेर्छु त्यो त मै हो, मेरो यो के म जे छु नि त्यही दिनमा मलाई सुटिङमा I think मैले सबभन्दा एकदम रिल्याक्स, मलाई केही दुःख नगरेको फिल्मै प्रेमगीत होला, किनभने म जे छु त्यही नै उतारिदिनु भएको छ क्या। अनि मेरो हरेक चिज मैले चाहिँ तँ भन्ने डाइरेक्सन, जस्तो मलाई तँ भनेको कसैले मन पर्दैन, त्यो चिज उहाँले हालिदिनु भएको होइन। अनि अहिले सबैले त्यही मन पराउनु भयो क्या। अनि मैले यसो फिल गरेँ जस मैले जे बोल्छु राम्रै बोल्दो रहेछ।
पूजाको रियल क्यारेक्टरलाई हेरेर पुजा शर्मा रियलमा चाहिँ कस्तो छ भनेर कसैलाई एकदम चासो भयो भने त्यो मान्छेले प्रेम गीतहरू भने एक्ज्याक्टली पुजा शर्मा त्यस्तै नै हो। किन यो स्टोरी जहाँबाट मैले सिर्जना गरेँ त्यो सिर्जनाको स्रोत पनि पुजा शर्माको क्यारेक्टर नै हो कि। किन भन्दाखेरि कहिलेकाहीँ कुनै कुनै क्यारेक्टरले इन्सपायर गर्छ तपाईँलाई कि स्टोरी अगाडि बढाउनको लागि उहाँ यो क्यारेक्टरको घटनाहरूलाई तपाईँले नजिकबाट निहाल्दाखेरि चाहिँ त्यो इन्सिडेन्टहरू चाहिँ त्यो सिनेमाको लागि राम्रो हुनसक्छ भन्ने कुरा। र मलाई जहाँसम्म लाग्छ जब आफ्नो रियल कुराहरू जीवनमा भोगेका कुराहरूलाई सिनेमामा उतार्न सकिन्छ, रियल क्यारेक्टरलाई उतार्न सकिन्छ र त्यसलाई फिल्माइज गर्न सकिन्छ, त्यो अझै बढी सान्दर्भिक हुन्छ र अझै बढी मान्छेलाई चाहिँ त्यो कुराले इम्प्रेस गर्छ जस्तो, मन छुन्छ जस्तो लाग्छ मलाई।
पुजा यदि प्रेम गीतको गीत पुजा नै पुजाकै त्यो क्यारेक्टर हो भने चाहिँ धान्न गाह्रो होला नि त तपाईँलाई त्यस्तो।
होइन, त्यो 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 कुरा अर्कै हो, होइन, त्यो कुरा अर्कै।
धान्न गाह्रो भएर
तर के भन्दाखेरि सायदै प्रेम गीत भन्ने सिनेमामा पुजा बाहेक अरू कोही हुन्थ्यो भनेदेखि त्यो एक्टरलाई चाहिँ धेरै नै गाह्रो हुन्थ्यो, त्यो टफ हुन्थ्यो त्यो काम गर्नलाई र यतिको पनि निस्किन्थेन।
जस्तो हाम्रो क्यामराम्यान राजेश दाइले जहिले पनि पहिलाको फिल्महरूमा चाहिँ के गर्नुहुन्थ्यो भने तिमीले योपालि एकदम ध्यान दिएर आफ्नो हुन्छ नि हेर है त्यहाँ भन्नुहुन्थ्यो पालि, ल पुजा मैले तिमीलाई छोडिदिएँ, जे गर्नु छ गर, अब तिम्रै क्यारेक्टर तिमी नै गर भनेर मलाई छोडिदिनुहुन्थ्यो। अनि सुटिङमा म हल्ला गरेर बसिनँ, पुजा तिमी किन हल्ला गरिरहेको छैनौ बेबी प्लिज तिमी हल्ला गर, किनभने तिमी जे हो त्यही आउनुपर्छ भनेर राजेश दाइले पनि भन्नुहुन्थ्यो होइन। अनि त्यसमा मैले अनि त्यसपछि मलाई टेक पनि मैले धेरै खाँदैन थिएँ होइन, कति एक दुई टेक, त्यो पनि म मुस्ताङमा चाहिँ हावाको कारणले खान्थेँ, तर अगाडि सेटहरूतिर चाहिँ मैले गाली चाहिँ बरु कहिल्यै खाँदैन थिएँ। त्यो एउटा कुरा फाइदा भयो मलाई।
त्यो प्रेम गीतको एकदमै सम्झना योग्य संवाद कुनै छ तपाईँलाई अहिले भन्न सम्झना हुन्छ?
संवाद भन्नाले डायलग कुन सबै मेरो त कुन हुनु?
कुनै त्यो अलिकति हिरोलाई सम्झेर, उहाँ हिरो नै हो होइन, सम्झिएर दिने हो कि संवाद?
ल which one गर्ने, कुन चाहिँ गर्ने?
ओइ तिमीले मलाई तँ भनेको, उसो म पनि तिमीलाई तँ भन्छु।
भने भने त मैले मात्रै भन्न पाउँछु।
ओ क्ल्याप। खासमा हिरो उहाँ हुनुपर्थ्यो नि त, उहाँ पनि खतरा एक्टर हुन त अझै पनि खेलिसक्नु भएको छ। के छ तपाईँले के छ त्यसमा चाहिँ किन आफूलाई हिरोको रूपमा प्रस्तुत गर्नु भएन, निर्देशकमै सीमित हुनुभयो?
होइन होइन, यस्तो हरेक मान्छेहरू जन्मिँदाखेरि त्यसको छैठौँ दिनलाई छैठी भन्छ नि, त्यो छैठीको दिनमा चाहिँ त्यसको भविष्य लेखिसकेको हुन्छ अरे कि त्यो कहिले बाँच्छ, कति बाँच्छ, कति कहिले मर्छ, कहिले उसको जीवनमा कस्तो कस्तो घटनाहरू घट्छ। सायद यो स्टोरीलाई जसरी मैले डेभलप गर्दाखेरि चाहिँ मैले आफैलाई इमेजिन गरेर चाहिँ गरेको थिएँ, तर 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 छैठौँ दिनमा चाहिँ यसको भाग्य चाहिँ अरू कसैलाई लेखिसकेको रहेछ कि।
ओ
प्रदीप खड्काले लेखेको थियो।
हजुर,
के छ गुलियो छ सम्बन्ध?
छैन सम्बन्ध के, उसित मेरो ऊ त एउटा बेबी होइन, ऊ त एउटा मेरो बेबी हो नि, ऊ त बच्चा हो मेरो एउटा।
पिरो थियो र खोर्सानी कहाँ छ?
किन भन्दाखेरि मैले कुन हिसाबले उसलाई काम गराएको छु, कुन हिसाबले उसलाई अगाडि ल्याएको छु र उसलाई चाहिँ कसरी सिनेमामा राखेको छु भन्ने कुरालाई सायद प्रदीपलाई राम्रोसित थाहा छ, उसलाई चाहिँ कसैलाई पनि थाहा छैन। र तर एउटा दुःख लाग्दो कुरा चाहिँ के भयो आएछ भन्दाखेरि प्रदीपसँग चाहिँ सुर्दशन थापाले चाहिँ पैसा लिएर प्रदीपलाई हिरो बनायो भन्ने कुरा आएछ। त्यो कुराले चाहिँ मलाई साँच्ची नै हर्ट गर्यो, एकदमै हर्ट गर्यो। किन भन्दाखेरि एउटा केटा, सम्भावना बोकेको केटा जो चाहिँ पटक पटक फेलर भएर, सिनेमामा फेलर भएर विदेश जान लागेको मान्छेलाई मैले चाहिँ होइन तिम्रो भविष्य यहीँ हुनसक्छ भनेर चाहिँ उसलाई उसको प्रड्युसरलाई चाहिँ उसको बेस्ट बेस्ट फोटोहरू छानेर लगेर देखाएर ताकि प्रड्युसरको पनि आफ्नो सोच हुन्छ नि त, प्रड्युसरले चाहिँ नो भन्ला भनेर नि डरले बेस्ट बेस्ट फोटोहरू आफै छान्दै लगेर प्रड्युसरलाई देखाउँदै र उसलाई जाऊ तिमी एउटा ट्रेनिङ गरेर आऊ कसैलाई इन्स्ट्रक्टरलाई भनेर चाहिँ एउटा सानो डान्सको मोमेन्टहरू गरेर लिएर म प्रड्युसरलाई देखाउँछु भनेर यसरी मैले ऊ लिएर आएको मान्छेको चाहिँ सायद प्रदीपजीबाट त पक्कै पनि यो कुरा आएन, बाहिरी एउटा र्युमर फैलिएछ, त्यो कुराले चाहिँ मलाई साँच्ची नै हर्ट गर्यो। तर अब जे होस्, मैले लिएर आएको मान्छे आज मान्छेहरूले मन पराइदिरहेछन्, आज ऊ सफल भइरहेछ र उसको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हामीलाई पनि राम्रो हेर्न मन लाग्छ क्या, जस्तो अब उसले फर्दर हाम्रोभन्दा पनि राम्रो गरोस् होइन, किनभने ऊ एकदम हुन्छ नि सबैले एप्रिसिएट पनि गराएछ र हामीले पनि के भने फिल्ममा हेरिसकेपछि यो केटाले गर्छ है, मलाई पनि थाहा थियो, मैले प्रदीप तिमीले गर्छ है भनेर हामीले पनि सपोर्ट गरेर हुन्थ्यो होइन। तर अहिले सबै अडियन्स चाहिँ मन पराएको छ उसलाई, हामी एकदम खुसी छु भन्यो भने।
एकदम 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 उसको फ्युचर एकदमै राम्रो होस्। तर के भन्दाखेरि कतिपय मान्छेहरूले सफलता प्राप्त गरिसकेपछि त्यो सफलतालाई कन्ट्रोल गर्न सक्दैन मान्छेहरूले, र भगवान्ले उसलाई कन्ट्रोल गर्ने क्षमता दिउन् ताकि उसले आफ्नो बाटोहरू के राइट हो के रङ हो, म कुन बाटोमा हिँड्नुपर्छ र के गर्नुपर्छ भनेर। मैले जब उसलाई सिनेमाको कति हाम्रो 27 गते 29 माघ 29 गते रिलिज भएको थियो, 27 गते प्रिमियरको दिन थियो। प्रिमियर सकेर जब मान्छेहरूले चाहिँ प्रेम गीतलाई मन पराइदिएपछि मैले उसलाई काँधमा हात राखेर भनेको थिएँ एउटा चिज, त्यो के हो भन्दाखेरि बाबु प्रदीप, तिमीलाई सबले माया गरेको छ, सबले मन पराइदिएको छ, तिमी हिजो के थियौ र आज के भयो त्यो परिवर्तन तिमीले देखिसकेको छौ र आजबाट अबको दिनमा बढ्दै जानुपर्छ, घट्ने होइन, तिम्रो जीवन राम्रो हुनुपर्छ, तिम्रो सफलता हुनुपर्छ भनेर मैले उसलाई काँधमा राखेर भनेको थिएँ। उसले thank you दाई भनेर भनेको छ। त्यो दिनदेखि मैले आजसम्म प्रदीपलाई देखेको छैन। त्यो दिनदेखि प्रदीपको मलाई एउटा कुनै पनि कल आएको छैन। त्यो दिनदेखि प्रदीप भएको यति मात्र हो, अरू के र अब मैले पनि खोज्न जरुरी पाएन। किन
किन त खासमा यो त्यति राम्रो अब तपाईँले फिल्ममा एक्टिङ गराउनु भएको छ, तपाईँकै चुज हो भनेपछि किन यो फाटो चाहिँ किन आयो त?
फाटो होइन, मैले त कहाँ भनेको छु फाटो छ, मैले त भनेको छु कि मैले त्यो दिनदेखि आजसम्म देखि मैले प्रिमियरको दिनमा उसलाई काँधमा यसरी नै हात राखेर चाहिँ ल बाबु तिमी हिजो के थियौ, आज मान्छेले कति एप्रिसिएट, यो चिजलाई चाहिँ सम्झेर अब अगाडि बढ्नु, जिन्दगीमा राइट डिसिजन गर्नु, रङ डिसिजन कहिले नगर्नु, राइट मान्छेहरूको सङ्गत गर्नु, नराम्रो मान्छेहरूको सङ्गत नगर्नु र जिन्दगीमा यो एउटा सफलता हो, अब यहाँबाट उकालो लागेपछि लागे लागे गर्नुपर्छ भनेर भनेको थिएँ। त्यो सायद त्यो मेरो त्यो यो सम्झाउने तरिका, यो सम्झाएको चाहिँ खास चाहिँ राम्रो भएन कि जस्तो पनि लाग्छ कहिले।
पूजा चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ, के छ प्रदीपजीको?
कस्तो टच भयो। हजुर हजुर
तपाईँ पनि प्रशंसक हो, राम्रो गऱ्यो भन्नुहुन्थ्यो, के सम्भावना छ प्रदीपजी तपाईँको फिल्ममा रहने?
हजुर हजुर होइन, मलाई त भन्यो भने प्रदीपको लुक्स वाइज हरेक कुरामा एकदम मन परायो हो, मलाई मन पनि पर्छ होइन। तर हाम्रो फिल्ममा चाहिँ के भएको थियो भने अलिकति म्याच्योर नै अलिकति के हुन्छ नि, किनभने ऊ अलिकति सानो क्युट छ नि त। अनि अब जस्तो लभ स्टोरी प्रेम गीत जस्तो हुन्छ नि, यङ पनि होइन नि त अहिलेको, अलिकति कस्तो भनौँ अलिक म्याच्योर टाइपको थियो, म्यानली टाइपको।
अलि म्यानली भन्न खोज्नु भएको?
अलिकति स्टोरी वाइज पनि मिल्दैन होइन, त्यो कारण नत्र जिन्दगी यति लामो छ, उहाँसित काम गर्ने रहर छ मलाई।
त्यो
सन्तोषजीसँग चाहिँ के छ तपाईँ?
राम्रो छ सन्तोषजीको र मेरो यहाँ जे पनि र्युमर फैलिएको छ त्यो एउटा वाहियात चिजहरू मात्र हो। किन भन्दाखेरि सन्तोषजीको र मेरोमा हामी कहिले कहिले भेट्छौँ, कहिले कहिले बसेर कफी खान्छौँ, त्यति बेला कोही पनि हुँदैन होइन। तर यो यस्तो भयो अरे उस्तो भयो अरे, ए बाबा सन्तोषजीले प्रेम गीतको सिक्वेल कोही अरूसँग बनाउनु भयो भने त्यसमा मैले माइन्ड गर्नुपर्ने कुरै छैन होइन। यदि मैले कुनै सिनेमा अरू कसैसित गर्दैछु भनेदेखि सन्तोषजीले माइन्ड गर्नुपर्ने कुरै छैन। किनभने सन्तोषजीलाई त मैले भन्छु पनि कि दुईवटा सिनेमा गर्नुभयो, दुईवटा सिनेमा पछि अहिले तपाईँ को एउटा राम्रो प्रड्युसर भएर एउटा राम्रो प्रोडक्सन हाउस छ तपाईँको, त्यो एउटा लेभल छ। अब तपाईँले फरक फरक मान्छेसित काम गर्नुपर्छ र अझै योभन्दा बेटर सायद मेरो क्यापासिटी उहाँसित काम गरेर उहाँलाई यो स्थानसम्म मात्र लान सक्ने मात्र छ होला, अब मभन्दा अगाडि लिएर जान सक्ने मान्छे अरूहरू पनि छ नि त। अब यो लेभलभन्दा अझै माथि जानुपर्छ उहाँलाई। त्यस कारणले पनि मेरो दिमागभन्दा राम्रो दिमाग भएको मान्छेसित, मेरो ब्रेनभन्दा राम्रो ब्रेन भएको मान्छेसित काम गर्नु जरुरी छ उहाँले होइन। त्यही कारण मैले पनि के गर्नु चाहिँ मान्छेले ए सन्तोषजीको मात्र काम गर्छ, सन्तोषजीको न त मलाई पनि लाज होइन, म उहाँसित मात्र होइन, म आफै पनि काम गर्न सक्छु र अरूको पनि काम गर्छु म भन्ने कुरा पनि उ गर्नु जरुरी छ। फेरि घुम्दै फिर्दै उयो रुम्जाटार भने जस्तो फेरि घुम्दै फिर्दै हामी एक दिन कुनै दिन काम गरौँला होइन। अब त्यो दिन सायदै जहिले पनि आउन सक्छ, त्यो दिन भनेको 5 वर्षपछि होला, एकै वर्षपछि भोलि नै होला, 10 वर्षपछि होला। तर म के भन्छु भन्दाखेरि एउटा भ्रममा नपर्नुहोस् मित्रहरू, दर्शकहरू, सन्तोषजी र म राम्रो साथी थियौँ हौँ, काम गर्नु नगर्नु भनेको यो एकदमै अलग चिज हो। उहाँले अरूसित काम गर्दा मलाई कुनै गुनासो छैन र मैले काम गर्दा पनि उहाँलाई कुनै गुनासो हुने छैन। त्यो कारणले गर्दाखेरि यो वाहियात कुराहरू मात्र हो।
यहाँले मजाको टिभीलाई मजाको समय दिनुभयो, नयाँ कुराहरू पनि आयो होइन? अन्त्यमा पूजा के छ मजाको छोटो मिठो के छ कुराकानी?
नयाँ एकदमै रमाइलो भयो आज होइन। यसरी नै फेरि फेरि भेटेर यसरी रमाइलो रमाइलो कुराकानी गर्न हुन्छ नि, जहिले पनि इन्ट्रेस्ट हुन्छ नै मजाको टिभीसँग होइन। र मजाको टिभी पनि एकदमै राम्रो भइरहेको छ होइन, हामी बधाई पनि दिन चाहन्छौँ हुन्छ नि। सब्सक्राइब पनि गरिरहनु होला प्लिज मजाको टिभीमा, किनभने डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू भेरिएसनहरू तपाईँ देखिरहनु पाउनुहुनेछ र हामीलाई पनि एकदमै रमाइलो हुन्छ।
Thank you so much.
हस्, thank you.
Thank you.
अब मजाको टिभी अन्तर्गत चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो पनि ठुलो पर्दाको उसमा चलचित्रमा मेरो एउटा साथ छबाट करियर सुरु भयो। आज त्यो मेरो एउटा साथ छपछि आजसम्मको अन्तिम चलचित्र भनेको प्रेम गीत हो र निकट भविष्यमै एउटा अर्को डिफ्रेन्ट किसिमको लभ स्टोरी लिएर आउँदैछु, जुन चलचित्रमा चाहिँ पूजाको पनि मलाई साथ छ। त्यो बेला चाहिँ एक्टर भएर होइन, एज अ प्रड्युसर हामी टिमअप भएर काम गर्दैछौँ र यसको अहिले एक्टरको, एक्ट्रेसको त म्युजिक कसको भन्ने कुरा हामी सबै कुराहरूलाई समेटेर चाहिँ एक दिन सबैलाई सार्वजनिक गर्नेछौँ र प्रेम गीत भन्दा पनि अझै राम्रो चलचित्र बनाउँछु भन्ने सोचेको छु र दर्शकहरूलाई निराश पक्कै पनि बनाउँदिनँ। त्यो कारण दर्शकहरूको साथको आवश्यक छ र मजाको टिभीमा फेरि फेरि यो सिरियस यो सुदर्शनले फेरि मजाको गफ गर्न पाओस्। हस्, thank you.
Thank you so much.
हस्, thank you.
Thank you too.
Bye bye.
Bye, love you.
Bye.